Hello guys, welcome back to Wang Pakting Vlogs. र आज चाहिँ म र मेरो आमा, मेरो फ्यामिलीहरू चाहिँ हाम्रो पहिलाको घर मालिकहरूलाई भेट्न जाँदैछु जयगाउँमा। अनि त्यहाँबाट चाहिँ भुटान पनि घुम्न जान्छौँ है। आमाहरू चाहिँ निस्केर यहाँ बसिरहनु भएको छ। अनि आउँदैछ जो जो हजुर आउँदैछ, ऊ ठुलो आपा पनि आउँदैछ यहाँनिर चाहिँ। अब अटो चढेर चाहिँ जाने है त। गाइज, अहिले चाहिँ हामी पहिला बसेको जग्गामा आइसकेका छौँ। पहिला चाहिँ हामी देवकाटा टोल भन्ने पनि बस्थ्यो। अनि यहाँबाट चाहिँ मेरो दादा अगाडि अगाडि छ,
लक्ष्मी प्रसाद देवकोटाको स्ट्याचु।
नयाँ स्ट्याचुहरू पनि लगाइसक्नु भएछ, धेरै चेन्ज भइसकेको छ। हामी चाहिँ यहाँनिर बस्थ्यौँ है, यही गल्लीमा देवकोटा टोलको शिव मन्दिरको छेउमा बस्थ्यौँ हामी चाहिँ। सो गाइज, हाम्रो विन्टर चाहिँ यहाँनिर बित्थ्यो। यहाँनिर चाहिँ उयो अगाडि चाहिँ प्याथोलोजी छ, त्यसको लाइट अन गरेर चाहिँ हामी यहाँनिर चाहिँ रातभरि ऱ्याकेटहरू खेल्ने गर्थ्यौँ। यहाँ अगाडि चाहिँ छ शिव मन्दिर, देखाउँछु अहिले। अनि यो गल्ली नै हो पहिला हामी विन्टर बिताउने है। सो हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ। आमाहरूलाई चाहिँ वेट गरिरहेको छौँ। आमाहरू चाहिँ अर्को अटोमा आउनु हुँदैछ, देखाउँदै गर्छु है तपाईँहरूलाई। गाइजहरू, आमाहरू पनि आउनु हुँदैछ यहाँबाट। अब चाहिँ भित्र पस्ने अनि एकछिन बसेर चाहिँ भुटानतर्फ लाग्ने हामी चाहिँ है। यो चाहिँ शिव मन्दिर। पहिला चाहिँ यो मन्दिर अर्कै थियो, अहिले चाहिँ निकै नै अगाडितिर पनि लगाइसकेको छ। ठिकै हो, चोरहरू पस्छ भनेर। पहिला चाहिँ ओपन टाइपकै थियो। हाम्रो यहाँनिर आन्टी पहिल्यैदेखिको काम गर्नुहुन्थ्यो यहाँनिर, आन्टी पनि छ हुनुहुन्छ गाइजहरू। सो गाइजहरू, हामी चाहिँ पहिला बसेको जग्गामा पसिसकेका छौँ। ला, यहाँ त छैन रहेछ। पहिला यो माथि रुम थियो नि हाम्रो, यो अहिले एउटा पनि छैन रहेछ। यहाँनिर पनि यस्तो भइसकेछ। एक्सप्लोर गरेर आउने बित्तिकै एक्सप्लोर गरिदिनु। यो चाहिँ अहिले जस्तोको त्यस्तो रहेछ। अनि यहाँनिर चाहिँ भित्र हामी पहिला बस्थ्यौँ, अहिले यहाँनिर यस्तो भइसकेको छ। पहिला फर्स्टमा चाहिँ यो रुममा बस्थ्यौँ, त्यसपछि यहाँबाट सरेर माथि बसेको हामी। यहाँ धारातिर पहिला पानीको लागि यहाँनिर रेल लागिरहेको हुन्थ्यो, अहिले यस्तो भएछ सबै कुरा है। यो जग्गाहरू पनि यस्तो भएछ गाइजहरू। पहिलाको जग्गा त यस्तो भएछ गाइस, हामी बस्ने जग्गा चाहिँ गाइजहरू खतरै भएछ। यहाँनिर चाहिँ हामी चाहिँ भित्र आएको छौँ एकछिन। यहाँनिर चाहिँ अब यहाँ एकछिन बसेर निस्किने।
भ्लग मास्टरहरू
आङ्गी र नाना चाहिँ यहाँ हुनुहुँदो रहेछ। नाना आङ्गी चाहिँ हुन्छ नाना, अब यहाँ एकछिन बसेर फर्किने।
अनि
सिलगढीको पार्टीहरू सबै आएको? उनीहरू अहिले
उहाँ घर त बन्द छ नि।
छुट्टी छैन अरे के अन्त उनीहरू चाहिँ फर्किने, सानो आएको छैन हुन्छ अहिले।
होइन, हुन्छ नि त्यो। खै ए राजु नासिङ आएको थियो।
गाइजहरू, हामी चाहिँ भर्खरै परबाट आएर चाहिँ अहिले चाहिँ भुटान पसिसकेका छौँ। पछाडि चाहिँ आमा र आपा हुनुहुन्छ, अनि अगाडि चाहिँ ठुलो आपा र जोजो, अनि भाउजूहरू चाहिँ
ए अँ है, यो त यहाँ हो नि त।
तलबाट छ।
तिम्रो ब्याग छ यहाँ जग्गा।
भाउजूहरू चाहिँ तल मेन गेटबाट छिर्ने, किनभने जोजो चाहिँ तलै छ नि त, अनि त्यही भएर। सो हामी चाहिँ अहिले फुन्सुलिङ बजारभित्र पसिसकेका छौँ। यो चाहिँ माथिल्लो यो रोड चाहिँ, यो जुन चाहिँ रेलिङ लागेको छ त्यहाँनिर चाहिँ हाइवे छ, त्यो चाहिँ थिम्पू जान्छ त्यहाँबाट चाहिँ। यो चाहिँ regional custom and revenue office यहाँनिर छ। अनि अब चाहिँ हामी भुटान फुन्सुलिङ बजारभित्र पस्दैछौँ है, पसिसकेका छौँ है। So this is Phuentsholing guys. यो चाहिँ माथिल्लो भाग हो। आपाहरू पहिला यहीँ काम गर्नुभएको, हाम्रो बडा र यहाँनिर आपा चाहिँ।
अनि त्यही हुँदा चाहिँ पहिला पहिला हामी चाहिँ यहाँनिर पुरा आउँथ्यौँ, तर भास्ट चेन्ज भएको छ पहिलाको भन्दा अहिले चाहिँ। सो अघिको गाडी हिँड्ने बाटो चाहिँ यही हो, उकालो जाने चाहिँ थिम्पू जाने बाटो हो त्यो चाहिँ। सो यो तल देख्दै गरेको सानोबाट चुचो छ नि, त्यो चाहिँ भुटान मेन गेट हो है गाइजहरू। चाहिँ माथिल्लो लाइनबाट फर्केको, चाइनिज लाइनबाट पसेको। सो हाम्रो आमा र आपा चाहिँ यहाँनिर छ, जो जो अगाडि छ, अनि भाउजूहरू चाहिँ तलबाट निस्किँदैछ है त। हामी चाहिँ यो भुटान गेटको अलिक माथितिर आएको छ। अब चाहिँ यहाँबाट चाहिँ लेफ्ट लिन्छु हो, अब त्यहाँबाट चाहिँ लेफ्ट लिन्छु गाइजहरू। अनि आप्पाहरू चाहिँ एकछिन अफिसमा गएर आउनुहुन्छ अरे, हामी चाहिँ पार्क घुम्दै गर्छु। यहाँनिर चाहिँ चट्ट अब गुम्बा छ यहाँनिर चाहिँ है, मेनली फुन्चुलिङको गुम्बा। आमाहरू चाहिँ पहिला हामी, म, आमाहरू चाहिँ यहाँ फुन्चुलिङ चाहिँ मेनली घुम्ने जग्गा यही हो। त्यो चाहिँ पर तोर्सा खोलाकोतिर एउटा घुम्ने जग्गा छ, त्यतातिर हो। सायद अब कता कता जान्छु थाहा छैन, एउटा नयाँ ब्रिज बनाएको छ भनेर भन्दै थियो, त्यतातिर जानुपर्छ होला गाइजहरू। त्यतातिर जानेछौँ भनेर सोचिरहेको छु। आमा चाहिँ यहाँनिर गुम्बा पुस्नु हुँदैछ है। So this is Phuentsholing Bhutan. पूजा चलिरहेको रहेछ गाइजहरू। आमा अगाडि कम्मरमा हात लगाएर मोडल जस्तो भएर हिँड्दो रहेछ। अहिले चाहिँ जोजोहरू पनि आइपुग्नु भइसक्यो। जो जो भाउजू नानी चाहिँ तल्लो गेटबाट छिर्नु भएर हो। अनि अब चाहिँ यहाँ एकछिन बसेर फेरि पर पुलको नाम के अरे जोजो?
आम्चु ब्रिज।
आम्चु ब्रिज, आम्चु ब्रिजतिर जाने हामी है। अन्त यहाँनिर चाहिँ पूजा हुँदैछ गाइजहरू। त्यो चाहिँ पहिला यहाँनिर काम गर्नुहुन्थ्यो, अनि अहिले चाहिँ अफिस सारेर तल साथीभाइहरूसँग भेटेर आउनुभएको छ दुईजना।
सानो देख्दैछ नि, त्यसलाई चाहिँ इन्डिया
हजुर, हामी चाहिँ यहाँनिर एकछिन वेटिङमा छु, वेटिङमा आमा र भाउजूलाई।
त्यति बेलाको चाहिँ यिनीहरू बुद्धिस्ट,
अब चाहिँ यहाँबाट गाडी गरेर पर ब्रिजतिर जाने घुम्नका लागि।
तर यिनीहरूलाई घर बनाउने एलाउ।
फरेनमा छु हामी, फरेनमा फरेनमा बिना पैसा तिरे बिना भिजा फरेनमा छु। हाम्रो दुईजना आप्पाहरू चाहिँ
एउटा ट्याक्सीमा त चारजना मात्रै अट्छ त, हामी त आठजना
दुईवटा गर्नुहुन्छ हौ त्यस्तो।
यहाँनिरै काम गर्नुभएको, पैसा पहिला चाहिँ टाँसी ग्रुप अफ
कतिले।
सबै यहाँ त ठुलो गाडी हुँदैन, सबै उयो व्यागनआर त हो।
कम्पनीजमा हो। अनि जो जसले पनि पहिला यतै काम गर्नुहुन्थ्यो, अहिले चाहिँ यता छोडेर उता इन्डियापट्टि काम गर्नुहुन्छ।
ट्याक्सी सबै व्यागनआर। 1 2 3जना मात्रै एउटा, 3जना कहाँ पछाडि 3 1 4।
अनि हामी चाहिँ अहिले डुल्नको लागि आएको है। आपा, अन्त तपाईँहरूलाई धेरै बाद आएर अफिस स्टाफहरू भेटेर कस्तो लागिरहेको छ?
एकदम खुसी छु। अझै एकजना स्टाफलाई भेट्नु छ, ऊ तल दोकान छ अरे हो, रक्सी दोकान छ अरे, त्यहाँबाट रक्सी लानुपर्छ।
र आपा चाहिँ यहाँनिर बसिरहेको छ। सो अब चाहिँ एकछिनमा यहाँबाट निस्किन्छु, अब सिधै पर भेटाउँछु है त तपाईँहरूलाई। तपाईँहरूको यो तपाईँहरूले याद गर्नुभयो यहाँनिरको बिल्डिङहरूको स्ट्रक्चरहरू अनि यहाँको जुन चाहिँ बाटो रुल्स एन्ड रेगुलेसनहरू चाहिँ कस्तो छ भने नि, तपाईँ जेब्रा क्रसिङमा बस्यो भने यहाँनिर चाहिँ कुनै पनि ट्राफिक लाइटहरू छैन है। यहाँनिर चाहिँ एकदम यस्तो एजुकेटेड, यस्तो मोरल हाई भएको मान्छेहरू छ कि, अनि तपाईँ जेब्रा क्रसिङमा बस्यो भने आफै उहाँहरूले गाडी रोकिदिन्छ। अनि पहिला बाई वक हिँड्नेहरूलाई चाहिँ पास रोड क्रस गर्नु दिएर मात्रै जान्छ है उनीहरू। अनि यहाँको बिल्डिङ स्ट्रक्चरहरू हेर्नु न सेम एउटै प्रकारको क्या सबै।
मेन डिफ्रेन्स चाहिँ के अरे त
आमालाई भनिदिउँ।
क्लिनलिनेस
आमा पछि पो
क्लिनलिनेस। यहाँनिर चाहिँ अब
इन्डिया र भुटानमा चाहिँ फरक,
कतिको फरक छ। अब यही बाटोमा हेर्नु न, अहिले यो इन्डियामा भएको भए गुट्का खाएर कुनै के खाएर फ्याँकिरहेको हुन्थ्यो, अहिले यहीँनिर सफा छ। मेन कुरा चाहिँ त्यही हो,
ट्राफिक मेन्टेन पनि।
आफ्नो एउटा जग्गालाई चाहिँ कसरी राख्नु भनेर चाहिँ उहाँहरूले चाहिँ
भोलि केमा जान्छ?
केमा जानु
मजाले मेन्टेन गरेर राख्नु भएको छ क्या। कसरी राख्ने, के गरेर राख्ने, कुन चाहिँ कुरा कहाँ फ्याँक्ने, कुन चाहिँ कुरा कहाँ फ्याँक्ने भनेर चाहिँ एकदमै राम्रोसँगले उहाँहरूलाई थाहा छ।
आमा पनि जान्छ होइन?
त्यही भएर चाहिँ यस्तो सफा छ है त। यहाँ अगाडि चाहिँ पेडेस्ट्रियन टर्मिनल भनेर भन्नुभएको छ। सो this is, यहाँबाट चाहिँ तपाईँको पासहरू सायद यहाँबाट पासहरू नै हुन्छ होला। अनि जति पनि तपाईँको यहाँबाट बनाउनु पर्ने छ।
के भयो?
कहाँ जानुपर्छ, कहाँको गाडी पक्रिनु, यता कता?
गाइज हामी चाहिँ अहिले भुटानको आम्चु ब्रिजमा आइसकेको छु। इन्डियामा चाहिँ तोर्सा भन्छ, त्यही खोलालाई चाहिँ उयस यो आम्चु भन्छ। यो चाहिँ हो आम्चु ब्रिज गाइस। यो चाहिँ ठुलोबाट यो चाहिँ जुन चाहिँ देख्नु हुँदैछ त्यो चाहिँ गाडीको लागि, अनि यतापट्टि जुन चाहिँ लुङतारहरू लगाएर आएको छ यो चाहिँ उसको लागि है, म्यान वाकिङको लागि, त्यो चाहिँ मान्छेहरू हिँड्नको लागि गाइजहरू। अनि यहाँको नजारै अब भर्खर चाहिँ यो चाहिँ ट्याक्सीमा आएको। So this is the Amchu bridge, एकदमै मजाको रहेछ।
यहाँबाट भ्लग बनाइदियो तेरो चाहिँ बरु।
झोलङ्गे पारीसम्म सबजना यहाँनिर अगाडि, मुनि तोर्सा खोला, लिचिक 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 लिचिक,
आमा हाइटको डरले
मुनि हेर्नै हुँदैन नि त अन्त। सो यो चाहिँ हो तोर्सा खोला and this is Amchu bridge. वा दामी,
अब्बुई म सक्दिनँ होला उता जानु।
त्यत्तेरिका आउनु न, ऊ पर हेरेर आउनु त, ऊ पर हेरेर आउनु न।
कतै नहेरी सुई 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 गयो भने चाहिँ
ऊ ठुला आप्पा कहाँ पुगिसक्यो देख्नु भएन? ए पछाडिको मान्छे हेर्नु त, यहाँ उयो हो, जो यहाँ ऊ अगाडि हेरेर जानु न अन्त पो हुन्छ त।
अगाडि हेरेर
अगाडि हेरेर चाहिँ केही हुँदैन।
यहाँ डरले थुरथुर भएर भन्न
यहाँनिर जो जो डरले थुरथुर भएर कामिसक्यो, अँ जाँदिनँ होला भनेर भन्दैछ बिचमा आएर।
अब्बुई
आप्पा कहाँ पुग्यो हेर त्यो।
ऊ आपा ऊ अर्को छेउ पुग्न आँटिसक्यो। यहाँनिर चाहिँ ओ भाउजू यहाँनिर
घिस्रेर जाला जस्तो। अब चाहिँ डर लाग्नु छोड्यो। अघि उहाँ चाहिँ बुई मुनि पानी थियो क्या, हर यो पानी देखेर त च्यु भएको थियो कि।
खै आपा अलिकति side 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 छोड्दा भाइ साइड।
के हुन्छ पानी? आगोलाई साइड गर। अब झन्डै यो आगो ढल्ने मरेर डर
खै खै आन्टीहरू, ओहो यहाँ हाम्रो आमा फ्यामिली ब्रिज क्रस गर्दैछन्।
जान्छ। हेलो, यति पुरा डर लाग्दैन।
आम्चु ब्रिज, हाम्रो फ्यामिलीहरू आम्चु ब्रिजमा।
हेलो, अघि पानी भुइँचासम्म मुनि थुरथुर, अहिले चाहिँ अलिक आँटाको स्थितिमा।
हेर्नु न खोला क्या दामी है। यहाँनिर चाहिँ पिकनिकहरू खेल्नु दिँदैन भुटान परेको कारणले गर्दा, अनि फिसिङहरू पनि हुँदैन है, भुटानमा फिसिङहरू अलाउड छैन है गाइजहरू। So this is Amchu bridge. अनि अब त्यहाँबाट निस्किनु हुँदैछ, अब एकछिन माथि गएर फेरि फर्किन्छौँ है हामी।
गाइजहरू अहिले चाहिँ हामी यो ब्रिज, यो बिचको जुन चाहिँ झोलङ्गे ब्रिज छ यहाँबाट आएको क्रस यही हेर्नको लागि आएको, एकदमै मजाको है आम्छो ब्रिज।
अस्ति मैले आइतबारको दिन पुतली माम र बेला नि यहाँ
यहाँनिर कस्तो फिल भयो भाइ उहाँ ब्रिजमा?
एकदम एकदम पुरा डर लाग्दो छ।
वाङदिम थियो त, वाङदिम पुतली माम र
डरलाग्दो छ? कुद्नु सक्छस्?
सक्छु।
कसरी कुद्छस्? छुकछुक छुकछुक गर्दै कुद्छस् त?
होइन।
जो तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ त्यो ब्रिज चढेर?
सब भुँडी
अहिलेसम्म थर्र कामिरहेको
अहिले एकदम के अरे के भन्छ सुकुन मिला अरे।
जाँदाखेरि पनि त्यही ब्रिज त हो नि।
कहाँ म त अहिलेसम्म थर्र कामिरहेको छु खुट्टा।
होइन नि, अब त त्यहाँबाट जान्छु म। फर्स्टमा चाहिँ डर लाग्यो मलाई कि, फर्स्टमा डर लाग्यो, त्यहाँबाट बिचमा आएँ होइन, त्यो बिचमा आएर त्यो के अरे खोलादेखिको
पानी।
ऊ दिँदो रहेछ त यहाँ त्यहाँसम्म जान्छु भने त्यो उनीहरूको गयो
खोला पार गरेर चाहिँ ढुक्क लाग्यो हो।
जाउँ न
त्यहाँबाट उयसको फोटो खिच्दै आउने नि एकछिन कि, त्यो फोटो खिच्नु बसेर त्यहाँदेखिको यता त ढुक ढुक भइदिएको झन्।
आप्पालाई कहाँ छ
गाइजहरू। अब चाहिँ हामी यहाँबाट फर्केको है, आम्चो ब्रिजमा आएर खुसी लाग्यो, यहाँनिर एकदम रमाइलो लाग्यो। अब चाहिँ हामी फर्किँदैछौँ। आम्चो ब्रिजमा आएर हामीलाई एकदमै मजा लाग्यो, मलाई चाहिँ एकदमै मजा लाग्यो। आपाहरू चाहिँ माथिल्लो यो ब्रिज भएर जानुहुँदैछ, म चाहिँ फेरि यही झोलङ्गी ब्रिजबाट नै गएको। एकदम मजा आउँछ नि त यस्तोमा कोही कोही बेला एक्सपिरियन्स, यस्तो ब्रिज त के हो त होइन, यस्तो पो एक्सपिरियन्स गर्नुपर्ने हो त गाइजहरू।
डर लाग्यो।
सो अब चाहिँ भुटान फुन्चोलिङमा पनि बस्ने र घुम्यो भने चाहिँ एकदमै ज्यादा जग्गाहरू छ है। तर अब चाहिँ हाम्रो चाहिँ सर्ट टाइम भएकोले गर्दा 2 दिन हिजो उतै बितिहाल्यो दिदीको घरमै, अनि फुन्चोलिङ अलिअलि देखाएँ, तपाईँहरूले त्यो अगाडिको भ्लगमा हेरिहाल्नुभयो। अनि अहिले चाहिँ जुन चाहिँ छ यो चाहिँ के अरे आजको सेकेन्ड दिन चाहिँ यहाँनिर भुटान अलिअलि घुम्यौँ फुन्चोलिङ, अनि अब चाहिँ हामी ब्याक हुँदैछौँ है त गाइजहरू। चाहिँ अहिले दुईवटा ट्याक्सी लिएर आएको फुन्चोलिङदेखिको चाहिँ यहाँ आउनुको लागि अहिले सिजन भएर 500 अरे। अनि अब चाहिँ ब्याक हुँदैछौँ यहाँ दुईवटा ट्याक्सीमा लिएर, अब घरमा भेटौँ है त गाइजहरू।
जेब्रा क्रस चाहिँ सर फलो गर्नुपर्ने हुन्छ भुटानमा चाहिँ, टाउनतिर चाहिँ सिटी एरियामा चाहिँ।
ल गाइजहरू अब चाहिँ यहाँबाट घुमघाम पारेर उता लाने एक दुईवटा त्यही हो अब वाइनहरू किनेर चाहिँ अब निस्किन लागेको भुटान गेट। यहाँबाट चाहिँ निस्किन लागेको, अब भोलि चाहिँ बाहिर जाने, बाहिर जाने भएर भोलि चाहिँ घर फर्किने गाइज। र गाइस अहिले चाहिँ हामी फुन्चोलिङ भुटान घुमेर चाहिँ आइसक्यौँ है, एन्ड मजा आयो फ्यामिलीहरूसँग त्यसरी घुम्न पाउँदा। So thank you so much everyone for watching. अब चाहिँ बिदा लिन्छु है तपाईँहरूको अगाडिबाट।
So thank you everyone for your love and support. Bye bye. Bye bye. Thank you so much.